आमा नमस्कार, चिन्नुभयो मलाई?
चिने जस्तो।
चिन्नुभयो? जस्तै आमालाई नै दिनु पर्ला है त। आमा, यो चाहिँ हजुरको छोराको लागि नि विदेशबाट पठाउनु भएको रकम हो, चाँडोभन्दा चाँडो नेपाल आउनुहुन्छ है।
यो आँगन टेकेको दिन कस्तो होला मेरो।
अब 1-1.5 महिना पनि लाग्दैन आमा, चाँडोभन्दा चाँडो चाहिँ उहाँलाई लगभग अब प्रोसेस पनि हुन्छ त्यहाँको। जसले हेर्नुहुन्छ सबैले लाइक गरिदिनु होला, तल गएर कमेन्ट गरिदिनु होला र सेयरको कमी नहोस्, किनभने एउटा परिवारको दुःखद अवस्थालाई केही न केही खुसी दिनका लागि सबै नेपालीहरू एकजुट बन्ने बेला आएको छ।
चिने।
कस्तो छ हजुरलाई अहिले?
खै यस्तै छु, हात पनि यस्तो, के गर्नु अब यस्तै भएँ।
अब टेन्सन नलिनु है आमा, अब छोरा आउन आँट्नु भएको छ है।
ल कसो गरेर हुन्छ, मेरो छोरो हेर्नु पाउँदैन।
अब चाँडै करिब 1-2 महिनाको अन्तरालमै आमाले छोरो देख्न पाउनुहुन्छ है आमा। स्वदेश अनि विदेशमा रहनुहुने नेपाली जो चाहिँ तातो खबर हेर्नुहुने दर्शकहरूको लागि मैले एक महिना जो 35 दिन अगाडि चाहिँ यहाँ आएर भिडियो बनाएर यहाँको दुःख लाग्दो अवस्था, हुन त मैले प्राय देशैभरि घुमिराख्दाखेरि धेरैको दुःख लाग्दो अवस्थाको भिडियोहरू सार्वजनिक गर्छु, तर यहाँ आएर चाहिँ 82 वर्षीय आमा रोएको देख्दा, परिवारको अवस्था देख्दा र विदेशमा फस्नुभएको जो नेपाली दाईको अवस्थालाई देख्दाखेरि चाहिँ मैले मेरो तर्फबाट पनि यो परिवारलाई सपोर्ट गर्नुपर्छ, सुरुवात मबाट पनि गर्नुपर्छ भनेर काठमाडौँमा गएर मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ। उक्त भिडियोमा चाहिँ खड्क बहादुर जोगी दाईलाई नेपाल झिकाउनका लागि सुरुवात म पनि गर्छु है भनेर मेरो तर्फबाट 20,000 रुपियाँ दिन्छु भनेको थिएँ। मेरो तर्फबाट हुने सपोर्ट भनेर मैले दिएको थिएँ। यो रकम पनि मैले आज उहाँहरूको परिवारमै हस्तान्तरण गर्छु। म आमालाई नै दिन्छु, किनभने आमा बाटो कुर्नु भएको छ, जुन चाहिँ अरूले पठाएकोमा मेरो पनि मेरो पर्सनली तर्फबाट 20,000 जो खड्क बहादुर दाईलाई छिटोभन्दा छिटो नेपाल झिकाएर उहाँको परिवारमा खुसी देखाउनका लागि यो रकमलाई केही न केही राहत पुगोस्, केही न केही जोडियोस् भनेर मेरो तर्फबाट सपोर्ट गरेको छु। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। अहिले म तेह्रथुम जिल्लामा आएको छु। मेरो यो दोस्रो पटकको यात्रा हो। अहिलेभन्दा करिब 35 दिन अगाडि चाहिँ म यही घरमा आएको थिएँ। एकजना खड्क बहादुर जोगी जो चाहिँ दुबईको जेलमा फस्नुभएको छ, उहाँहरूको परिवारको अवस्था कमजोर छ, उहाँलाई नेपाल झिकाउनको लागि चाहिँ 60-62 लाख नेपाली नगद लाग्छ। यो सुन्ने बित्तिकै म आएको थिएँ, परिवारको भिडियो खिचेको थिएँ र दोस्रो पटक चाहिँ मैले केही खुसीको कुरा लिएर आएको छु र संसारभर छरेर रहनुभएका नेपालीलाई धेरै धेरै धन्यवाद स्वरूप मैले यो भिडियो बनाएको छु। धेरैभन्दा धेरै लाइक गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। आजको भिडियो चाहिँ अरूभन्दा धेरै नै महत्त्वपूर्ण छ, कसैको जीवनसँगै यो रिलेटेड छ। विदेशमा फस्नुभएका एकजना नेपाली दाई खड्क बहादुर जोगी, उहाँलाई बचाउनको लागि भनेर बनाइएको भिडियो छ र विदेशबाटै पठाउनुभएका रकमहरू जो चाहिँ खड्क बहादुर जोगीलाई नेपाल झिकाउनुपर्छ, उहाँहरूको अवस्थालाई हेरेर, पारिवारिक अवस्थालाई हेरेर, आमा रोएको देखेर विदेशमा रहनुहुनेको मन पग्लिएपछि चाहिँ एउटा देशमा यस्तो यस्तो छ है, दुबईमा एकजना नेपाली फस्नुभएको छ भनेर उहाँहरूले पठाएको रकम पुर्याउन आएको छु र यहाँ मूल समितिमा पनि रकम सङ्कलन भएको छ, त्यसको अपडेट समेत दिन आएको छु। र खड्क बहादुर जोगीको लागि चाहिँ संसारभर रहनुभएका नेपालीहरूले हेरि पनि सक्नुभएको छ होला, दुबईमा एकजना नेपाली जो चाहिँ तेह्रथुम जिल्लाको हुनुहुन्छ, उहाँ फस्नुभएको छ, दुबईको जेलमा हुनुहुन्छ, उहाँलाई नेपाल झिकाउनको लागि रकम सङ्कलन गर्नुपर्ने भएको छ। त्यसै सेरोफेरोमा छ। मैले आज केही रकम लिएर चाहिँ आएको छु र यो रकम पुर्याउनको लागि म खड्क बहादुर जोगीको घरमा चाहिँ दोस्रो पटक आएको छु। सबैलाई नमस्कार है। नमस्कार।
नमस्कार, म जेठी।
कुन चाहिँ छोरी पो हुनुहुन्छ तपाईँ? जेठी है। दिदी नमस्कार।
नमस्कार।
के छ सन्चो बिसन्चो अहिले हजुरको?
ठिकै छ अहिले त, औषधि खाँदैछु।
दबाई खाँदै हुनुहुन्छ है।
हजुर।
आमा नमस्कार, चिन्नुभयो मलाई?
चिने जस्तो।
चिन्नुभयो?
चिने।
कस्तो छ हजुरलाई अहिले?
खै यस्तै छु, हात पनि यस्तो, के गर्नु अब यस्तै भएँ।
अब टेन्सन नलिनु है आमा, अब छोरा आउन आँट्नु भएको छ है।
ल कसो गरेर हुन्छ, मेरो छोरो हेर्नु पाउँदैन।
अब चाँडै करिब 1-2 महिनाको अन्तरालमै आमाले छोरो देख्न पाउनुहुन्छ है आमा। आमालाई नरुनु भनिदिनु है त। यतापट्टि म अलिकति जोड्न चाहन्छु है, म केही तातो खबर हेर्ने दर्शकलाई पनि भन्न चाहन्छु र तपाईँहरू विदेशमा हुनुहुन्छ, विदेशमा चाहिँ खड्क बहादुर जोगी यो परिवारलाई अप्ठ्यारो परेकोमा यहाँहरूले अभियान चलाउनु भएको छ, रकम सङ्कलन गर्नुभएको छ भने यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु चाँडोभन्दा चाँडो पठाइदिनु होला। जति छिटो रकम सङ्कलन भयो त्यति छिटो चाहिँ उहाँलाई झिक्न सकिन्छ। र दोस्रो कुरा भने चाहिँ 45-46 लाख रुपियाँ रकम सङ्कलन भइसकेको छ।
अब 20 लाख मात्रै छ है, तपाईँहरूले चलाएको अभियानबाट पठाउने हो भने त्यो पुग्छ। त्यसकारणले यो भिडियो संसारभर जो जसले चाहिँ रकम सङ्कलन गरिराख्नु भएको छ, खड्क बहादुर जोगीलाई बचाउनुपर्छ, उहाँलाई नेपाल झिक्नुपर्छ भनेर यहाँहरूले विदेशबाट रकम सङ्कलन गरेर जो तातो खबरमा हेर्नुभयो होला, धेरैलाई म अनुरोध गर्न चाहन्छु जो जसले रकम सङ्कलन गर्नुभएको छ यहाँहरूले एकचोटि 9845377059 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले हामीले यहाँबाट यति रकम उठाएको छौँ है भाग्य भाइ भनेर इन्फर्म गराइदिनु भयो भने पनि पक्कै पनि उहाँहरूलाई हामीले छिटोभन्दा छिटो खुसी देख्न सक्छौँ। यो परिवार अहिले आफैमा पनि दुखी हुनुहुन्छ, रकम सङ्कलन त भइरहेको छ तर कहिले छोरा आँगन टेक्ला भनेर कुरिराख्नु भएको छ। त्यसकारणले पनि स्वदेश अनि विदेशमा रहनुहुने नेपाली तातो खबरलाई चिन्नेदेखि नचिन्नेसम्म भाग्य न्यौपानेको भिडियो हेर्नुहुनेदेखि नहेर्नुहुने सबैलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूको कारणले गर्दा यो परिवारमा केही न केही खुसी राहत मिल्छ। र आजको भिडियो भने चाहिँ म तेह्रथुम दोस्रो पटक किन आएँ भने खड्क बहादुर जोगीको लागि चाहिँ रकम सङ्कलन पुग्यो है भन्नको लागि अब एक दुई हप्ता मात्रै सकम यहाँहरूले चाहिँ जो जसले उठाउनु भएको रकम चाहिँ पठाइदिनु भने अवश्य पनि एक दुई हप्तामै पुग्नेछ। यो खुसीको कुरा पनि म भन्नको लागि आएको छु। र काठमाडौँमा गोविन्द भण्डारी जो तातो खबरकै भिडियो हेरेर यहाँहरूले गोविन्द भण्डारीको नाममा पनि केही म चाहिँ यो भिडियो हेरेँ, अब यस्तो यस्तो अवस्था छ है, म खड्क बहादुर जोगीलाई पठाउँछु भनेर स्वदेश अनि विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले पठाउनु भएको रकम जो चाहिँ 10 लाखभन्दा माथि छ गोविन्द भण्डारीको नाममा, कतिले चाहिँ मेरै नाममा पनि पठाइदिनु भयो, यहाँहरू सबैले पठाएको रकम चाहिँ परिवारलाई दिएर खड्क बहादुर जोगीलाई चाँडोभन्दा चाँडो नेपाल झिकाउनको लागि हामी उपस्थित भएर आएको छौँ। म रकमलाई पनि अलिकति देखाउन चाहन्छु र उहाँको परिवारको हातमा यो रकम हस्तान्तरण गर्छु र रकम कसले कहाँबाट कति पठाउनु भएको छ म गोविन्दलाई डायरीमा एकचोटि भनिदिन पनि अनुरोध गर्छु। यो चाहिँ यो एउटा पार्ट हो, 35-36 लाख चाहिँ दिल्लीगिरी सरहरू जुन मूल समितिबाट उठेको रकम छ, यो चाहिँ विदेश अनि स्वदेशमा रहनुभएका नेपाली जो चाहिँ खड्क बहादुर जोगी यो नेपालमा एकजना यस्तो यस्तो अप्ठ्यारो छ, उहाँलाई नेपाल झिकाउनुपर्छ, यो अवस्थाबाट हामी चाँडोभन्दा चाँडो हुनुपर्छ भनेर उहाँहरूले पठाएको रकम हो। र कसले कति कहाँबाट पठाउनु भएको छ त्यो म भन्ने छु, पहिले हस्तान्तरण गर्नु पर्ला है त यो रकम। त्यो कारणले म अनुरोध गर्न चाहन्छु यो चाहिँ खड्क बहादुर जोगीलाई नेपाल झिकाउनको लागि विदेशमा बस्नुहुने सबै सम्पूर्ण नेपालीहरूले चाहिँ पठाउनु भएको रकम उहाँहरूको परिवारसम्म आएको छ। अब उहाँको छोरा जो चाहिँ श्रीमान हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँलाई चाँडोभन्दा चाँडो नेपाल झिकेको खुसीको खबर पनि ल्याउन पाऊँ, यहाँहरूलाई दिन पाऊँ। यो रकम चाहिँ जस्तै कसलाई दिँदा हुन्छ, जस्तै आमालाई नै दिनु पर्ला है त। आमा, यो चाहिँ हजुरको छोराको लागि नि विदेशबाट पठाउनु भएको रकम हो, चाँडोभन्दा चाँडो नेपाल आउनुहुन्छ है।
यो आँगन टेकेको दिन कस्तो होला मेरो त।
अब 1-1.5 महिना पनि लाग्दैन आमा, चाँडोभन्दा चाँडो चाहिँ उहाँलाई लगभग अब प्रोसेस पनि हुन्छ, त्यहाँको नियम पनि होला के कस्तो छ है, त्यो अनुसार चाहिँ आउनुहुन्छ है।
हुन्छ
अब चिन्ता नलिनु है, चाँडोभन्दा चाँडो आउनुहुन्छ है। सबैले भन्नुभएको छ कि विदेशमा बस्ने अरू अरू तपाईँका छोराहरू हुनुहुन्छ नि जो नेपाली दाजुभाइ, उहाँहरूले चाहिँ आमालाई नरुनु, अब छोरा आउनुहुन्छ त्यो भन्नुभएको छ है।
हुन्छ, अब कसो गर्नु त, अब त्यस्तो जे गर्नुहोस्, अब यो आँगनमा टेक्नु मेरो छोरा।
अब चिन्ता नलिनु है त आमा, हुन्छ। के भन्न चाहनुहुन्छ सहयोग गर्ने सहयोगीलाई तपाईँले चाहिँ?
देश विदेशमा हुनुहुने, नेपालमा हुनुहुने सबै सम्पूर्णले सहयोग गरिदिनु भएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गरिदिनु भएको छैन भने गरिदिनु होला भन्न चाहन्छु।
करिब 45-46 लाख भएको छ। अब अलिकति तात्ने हो भने खड्क बहादुर जोगीलाई नेपाल झिकाउन सकिन्छ त हजुरको श्रीमानलाई है। आमा रोइराख्नु भएको छ, अवस्था एकदमै दुःख लाग्दो छ है। त्यही कारणले चाँडोभन्दा चाँडो झिकिनुहुन्छ उहाँ, अब के नैले रोक्ला र होइन, उहाँहरूलाई त्यही माथि पनि आरोप लागेको हो है, नखाएको विष नै त्यो भएको छ है। के भन्न चाहनुहुन्छ, छोरी हुनुहुन्छ, के भन्नुहुन्छ?
म पनि देश विदेशमा हुने सम्पूर्णलाई सहयोग गरिदिनु हुन भन्छु।
भन्नु चाहनुहुन्छ है। र सहयोग गर्नुहुने जो जो हुनुहुन्छ
गर्नुहुने जो जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
हजुर।
उतापट्टि को काका हुनुहुन्छ है, दाजु चाहिँ के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
दाजु, मैले त अब के भन्नु र, तै पनि अब देश विदेशमा हुने सम्पूर्ण सहयोगी मनहरू साथै विदेशमा रहेका आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूले जे जति सहयोग गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
साथै यस अभियानको करिब करिब हामी अन्तिम अन्तिम चरणमा आइपुगेको हुनाले यथाशीघ्र छिटोभन्दा छिटो 15 दिनभित्रमा हाम्रो समिति मार्फत या भाग्य न्यौपानेको तातो खबर मार्फत हामी रकम उपलब्ध गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
अनुरोध पनि गर्न चाहनुहुन्छ। आमा अब नरुनु है आमा, एकदमै जाडो छ, उहाँलाई त चिसोबाट पनि जोगाउनु होला है त। म अलिकति जोड्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकहरू जो चाहिँ स्वदेश विदेश अनि संसारभरबाट अहिले करिब 6,50,000 भन्दा धेरै नेपालीहरू तातो खबरमा जोडिनु भएको छ। भाग्य न्यौपानेका विगतका भिडियोहरूमा पनि यहाँहरूले धेरै सपोर्ट गरिदिनु भएको छ। आजको यो भिडियोमा पनि जो खड्क बहादुर जोगी चाहिँ विदेशको जेलमा हुनुहुन्छ है, यस्तो यस्तो अवस्था छ है भनेर त्यो भिडियो मैले सार्वजनिक गरिसकेपछि यहाँहरू धेरैले चासो दिनुभयो र धेरैले सहयोग गरिदिनु भयो। विशेष गरी विदेशमा बस्ने नेपालीहरूले चाहिँ नेपालमा यस्तो यस्तो अवस्था छ है, यो अवस्थालाई देखेर चाहिँ उहाँहरूले सहयोग गरिदिनु भयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको भिडियो चाहिँ जो जसले अभियान चलाउनु भएको छ, अभियन्ताहरू हुनुहुन्छ, खड्क बहादुर जोगीको परिवारमा केही न केही खुसी दिनका लागि भनेर उहाँहरू लागि पर्नु भएको छ, उहाँहरूसम्म पनि पुगोस् यो भिडियो। जसले हेर्नुहुन्छ सबैले लाइक गरिदिनु होला, तल गएर कमेन्ट गरिदिनु होला र सेयरको कमी नहोस्, किनभने एउटा परिवारको दुःखद अवस्थालाई केही न केही खुसी दिनका लागि सबै नेपालीहरू एकजुट बन्ने बेला आएको छ। अब 15-20 लाख रुपियाँ रकम सङ्कलन भइसकेपछि चाहिँ रकमले हामीलाई रोक्दैन र खड्क बहादुर जोगीलाई नेपाल झिक्नका लागि प्रोसेस पनि सुरु हुन्छ र चाँडोभन्दा चाँडो उहाँ नेपाल पनि आउनुहुन्छ। र सहयोगीहरूको नाम त धेरै छ होला, दिल्लीगिरी सरको उहाँहरूको मूल खातामा जो जसले रकम पठाउनु भएको छ उहाँहरूको नाम त समावेश नहोला, किनभने अर्को इन्टरभ्यू राख्नेछु मैले, हरेक अपडेटहरू अब तातो खबरमा दिनेछु। विदेशमा फस्नुभएको खड्क बहादुरको अवस्था के छ, उहाँ कहिले आउनुहुन्छ, के भइरहेको छ, रकम के कति सङ्कलन भइरहेको छ र अवस्था के छ, त्यति सबै अपडेट दिनेछु। मबाट मलाई पठाउनु हुने जो जसले चाहिँ उहाँहरूको नाम म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। उहाँहरूको नाममा कतिमा छुटपुट भयो भने यहाँहरूले अपडेट पनि गराउनु होला। त्यो म स्क्रिनमा दिन्छु, नामलाई स्क्रिनमा राख्छु है। सबैको जो जो चाहिँ धेरै नामहरू छ, किनभने हामी काठमाडौँबाट आइसक्दाखेरि चाहिँ यहाँ अँध्यारो पनि भयो, यहाँ फेरि फर्किनुपर्ने पनि अलिकति टाढा भएको कारणले यहाँहरूले पठाएको रकम सही ठाउँमा आएको छ, खड्क बहादुर जोगी परिवारले पाइसक्नु भएको छ। अब उहाँहरूको ब्याङ्कबाट यो रकम सङ्कलन भएर चाँडोभन्दा चाँडो उहाँलाई नेपाल झिकाउने प्रोसेस सुरु हुन्छ, जसमा चाहिँ यो रकम पठाउनु हुने चाहिँ नेपालमा मात्र नभई नेपालदेखि विदेशमा रहनुभएका सम्पूर्ण नेपालीको चासो छ। उहाँहरूले खाई नखाई मागेर भए पनि, विशेष गरी अमेरिकामा बस्नुहुने नेपालीहरूले त आफ्नो कम्पनीमा नेपाली नभए पनि अरू अरू देशको भए पनि यो नेपालमा यस्तो यस्तो छ है, भिडियो यस्तो छ भनेर भिडियो देखाएर आमा रोएको देख्दाखेरि त्यहाँका अरू अरू देशकाहरूले पनि रकम सङ्कलन गरेर पठाइदिनु भएको छ। यो साँच्चै नै एउटा उदाहरणीय काम हो। नेपालमा रहनुहुने नेपालीले पनि आफ्नो तर्फबाट सपोर्ट गर्नुभएको छ र अभियान चलाउनु हुने जो तेह्रथुममा रहनुहुने धेरै जुन तेह्रथुमवासीहरू हुनुहुन्छ, नेपालमै रहनुहुने अन्य अन्य ठाउँहरूमा पनि यस्तो यस्तो अवस्था छ है भनिसकेपछि उहाँहरूले सहयोग गर्न यति पनि गाह्रो मान्नु भएन, किनभने यो देशको एउटा समस्या पनि छ, विदेश जानै पर्छ जो कोहीलाई, भोलि जो कोहीको परिवारमा पनि यो दुःखद घटना घट्न सक्छ, यो यस्तो अवस्था सिर्जना आइपर्न सक्छ भनेर सबैले यो जुन घाउलाई चाहिँ मलमपट्टि लाउने काम गर्नुभएको छ। नेपाल लगायत विश्वमा रहनुभएका नेपालीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तातो खबरमा अर्को एउटा राम्रो काम गर्ने अवसर दिनुभयो र यो परिवारमा केही न केही खुसी भए पनि मिलोस् भन्ने हाम्रो पनि चाहना छ। चाँडोभन्दा चाँडो खुसीका कुराहरू पनि हामी अपडेट गर्न पाऊँ। आजको लागि भने मैले तेह्रथुममा आएर यो भिडियो यति मात्रै सार्वजनिक गरेँ र यसका विभिन्न अपडेटहरू अब म दिल्लीगिरी सर र उहाँको परिवारसँग राखेर पनि उहाँहरूको अपडेटहरू लिनेछु। ब्याङ्कमा के कति रकम चाहिँ कहाँबाट सङ्कलन भएको छ, कसले कति रकम चाहिँ कतिजना मिलेर पठाउनु भएको छ, त्यो मैले ती पनि अपडेट दिनेछु। र यो हप्ताभित्रमा हामीले हप्ता 15 दिनभित्रमा चाहिँ रकम पुग्यो है भन्ने खुसीको खबर ल्याउनको लागि जो जो अभियान चलाउने अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले हामीलाई कल गरेर यति यति रकम चाहिँ मैले उठाएको छु, हाम्रो टोलीले उठाएको छ, हाम्रो कम्पनीमा यति रकम सङ्कलन भएको छ, कुन कहाँ के खातामा पठाउने त्यो तपाईँहरूले भनिदिनु भयो भने हामीलाई 65-66 लाख भए पुगेको छ, त्योभन्दा धेरै रकम हामीले चाहेको छैनौँ। यो परिवारले पनि त्यति भए पुग्छ, मेरो छोरो नेपालमा आए, मेरो श्रीमान नेपालमा आए, मेरो बुवा नेपालमा आए, यति रकम भए पुग्छ, हामीलाई बाँकी चाहिएको छैन, त्यो आशमा हुनुहुन्न। त्यसकारणले रकम धेरै उठाउनुभन्दा पनि चाहिएको रकम यति भए पुग्छ है भन्ने भयो भने हामी त्यो अभियान रोक्नेछौँ। अभियानलाई लम्ब्याउनु भन्दा पनि छुट्याएर चाहिँ छिटोभन्दा छिटो नेपाल झिकाउनुपर्छ खड्क बहादुर जोगीलाई। आमा रोइन बस्नुभएको छ, परिवारको अवस्था आफैमा पनि दुःख लाग्दो छ। त्यसकारणले यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अभियान चलाउनु हुने अभियन्ताहरू, विदेशमा बस्नुहुने नेपालीहरू, तपाईँहरू फेरि एकचोटि एक हप्तामै एकजुट बन्ने हो भने पक्कै पनि 65-66 लाख रुपियाँ रकम सङ्कलन हुन्छ र उहाँलाई नेपाल झिकाउन सकिन्छ। र आजको यो भिडियोमा चाहिँ मेरो नाम आएन, मेरो यो आएन भनेर भन्न चाहनुहुन्छ, एकदमै क्षमा प्रार्थी छु। काठमाडौँबाटको लामो यात्रा आफैमा पनि बाटोमा एकदमै चिसो, यहाँहरूको नाम मैले स्क्रिनमा पठाउनेछु। र जो जसले रकम पठाउनु भएको छ, एक्लै पठाउनु भएको छ, कतिले चाहिँ आफ्नो कम्पनीमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर यस्तो यस्तो अवस्था छ है त्यो भनेर पठाउनु भएको छ, उहाँहरू सबैलाई समेट्ने कोसिस गर्छु। र अर्को इन्टरभ्यू मैले भनिसकेँ, दिल्लीगिरी सर उहाँहरूको टिममा हुनुहुन्छ, धेरै हुनुहुन्छ, ती टिम र परिवारलाई राखेर कहाँबाट के कति रकम सङ्कलन भएको छ त्यसको अपडेट दिनेछु। तातो खबर हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।
भन्नु चाहन्छु। आजको यो भिडियोलाई पुरा हेरिदिनु भयो, सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। र फेरि पनि भन्न चाहन्छु, मेरो फेसबुकमा आएर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ, यहाँबाट हामीले यति यति रकम सङ्कलन गरेको छौँ र यो हप्ताभित्रमा चाहिँ कहाँ पठाउने हो, ब्याङ्कमा पठाउने हो भने ब्याङ्कको एकाउन्ट नम्बर हामीले डिस्क्रिप्सन र कमेन्टमा दिनेछौँ। मोबाइल नम्बर चाहिएको भने त्यो पनि हामीले उपलब्ध गराउनेछौँ। तपाईँहरूलाई जताबाट जसरी सहज हुन्छ त्यसरी पठाइदिनु होला। र यही हप्ताको अन्तरालमा चाहिँ हामीले रकम पुग्यो है भनेको कुरा पनि यहाँहरूलाई प्रसारण गर्न पाऊँ। Thank you so much video हेर्ने सम्पूर्णलाई।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।